नेकपा एमालेका सांसद गुरु बराललाई चाहिँ बालेन्द्र शाहको पोसाकप्रति आपत्ति है। हाम्रो प्रधानमन्त्रीज्यू सुट भएन अरे, के लाउनु पर्ने? लाउनु पर्ने के? दौरा सुरुवाल भने किन? कोट लगाएको मान्छेले चाहिँ देश विकास गर्न सक्दो रहन्छ? के देख्दैछु तिमीहरू? आम्बो, अलिकति लाज शरम छ कि छैन? तिमीहरू एमालेहरू कुन नैतिकताले लुगाको कुरा गर्छौ हो? तिमीहरूको सभापति होइन, पार्टीको सभापति केपी ओली हो कि होइन? हिजो बाउ मर्दाखेरि 13 दिनको काम सकिएको छैन, काममा बसेका बेलामा यस्तो आइरन घोसेर तलक्क तन्केको सिलाको लुगा लगाएर बाउको काम गर्न बसेको केपी ओली, उप खुटी लगाएर बसेको उसलाई लाज हुन्छ कि हुँदैन? अनि तिमीहरू सिकाउँछौ? मेरो पनि बाउ हुनुहुन्न, मेरो पनि बुवा हुनुहुन्न, मेरो भाइ बसिरहेको थियो, भाइ सानो भएर काका पनि बस्नु भइरहेको थियो। खै त हाम्रो काकालाई त धोती लगाएर बसेको हो त, माथिबाट यसो सेतो बेरेर। हामी दिदीबहिनीले यहाँ बाँधेर बसेका हौँ त, सिलाएको कुर्ता सुरुवाल लगाइएन त आइरन लगाएको। त्यो बुढालाई त्यसरी बसेको ठाउँमा हुन्छ भने हामीले पनि त सिलाएको कुर्ता सुरुवाल लाउँदा हुन्थ्यो होला नि। तेरीमा बेइज्जती। छेत्री बाहुनको कहिलेदेखि चाहिँ बाउ आमा मर्दाखेरि चाहिँ 13 दिनको काममा बसेको बेलामा आइरन धसेर सिलाएको लुगा लगाएर बस्छन्? लाज हुन्छ कि हुँदैन? तिमीहरू कुन नैतिकताले बोल्छौ हो पोसाकको बारेमा चाहिँ? राम, दौरा सुरुवाल नगइकन कोट पेन्टमै यसरी डुम पारिराखेको छ हेर, सिधा सिधी हो दौरा सुरुवाल र ढाका टोपी र यता खुकुरीमा उत्र्यो भने त सकिन्छ। बोल्न लाज हुन्छ कि हुँदैन? तिमीहरूले दौरा सुरुवाल र ढाका टोपी लगाएर के खुत्यायौ, के पिल्स्यायौ, बेच्यौ नि तेरी म चुत्याउ। तिमीहरूले होइन दौरा सुरुवाल लगाएर महाकाली सन्धि गरेको कुकुरहरू, त्यही दौरा सुरुवाल लगाएर होइन एमसिसी पास गरेको। तिमीहरू बोल्छौ अहिले फुक्क। यिनीहरूले कसो मलाई यी चुत्या यी नेताहरूले त यो ढाका टोपीको शिरमा राखेर यिनीहरूले यति नचाहिने हरकत र यस्ता यस्ता सन्धि गरेका छन्, यस्ता यस्ता कानुनहरू ल्याइरहेछन् भनेर साध्यै छन्, यसरी भ्रष्टाचार गरिरहेछन् नि टाउकोमा ढाका टोपी राखेर नेपालको बदनाम गरेर तिमीहरू बेइज्जतीहरूले। राम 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 भुकेर बसेको हेर न। अनि लगाएको थियो त तिमीहरूको केपी दौरो लगाएर हिँड्छ त जति बेर पनि। के गरौँ? गिरिबन्धु टी स्टेट कसलाई घित्तै छ? 33 किलो सुन कहाँ गयो? ल्या, म उप्रेतीको छोरी हो, गोरे उप्रेती ल्याएको 33 किलो सुन कहाँ गयो? यहाँ ल्याइहाल न तिमीहरू बेइज्जती हो, यहाँ ल्याऊ। भ्रष्टाचार कति गर्छ तिमीहरूलाई थाहा छ? ती 76 जना नेपाल आमाको छोराछोरी मार्दाखेरि हिजो केपी ओलीले के लुगा लगाएको थियो? तिमीहरूले के लुगा लगाएको थियौ? थेरीमा बेइज्जती हो। मनमा राक्षस राखेर लुगामा कुरो पुर्याउँछौ, मनमा पाप राखेर बोल्छौ तिमीहरू। तिमीहरूलाई कोट लगाएर बालेन्द्र शाहले तिमीहरूको ब्यान्ड बजाएर छोड्छन्। बिन्ती गर्दै गर, दौरा सुरुवाल ढाका टोपी र खुकुरी यसरी यहाँ कम्मरमा पटुकी लगाएर खुकुरी भिरेर आउन थाले बालेन्द्र शाह नेपाली पोसाकमा ठ्याक्कै आइदियो भने त गयो सक्यो। त्यहाँदेखि त तिमीहरूको सबै तिमीहरूको मुखै बन्द हुन्छ, सकिगयो नि। अनि त यो अहिले जति हुँदैछ नि यसको 10 गुणा बढी चाहिँ बालेन्द्र शाहले गर्छन्। अब तिमीहरू यसैमा मरिसकिरहेछौ त के गर्नु? तिमीहरूलाई पनि जिउँदै त राख्नु पर्यो नि अलिअलि। बालेन्द्र शाहले गरेको त हेर्नुपर्छ नि त तिमीहरूले पनि। तेरीमा भुकुवा कुकुरहरू हो, नाङ्गो नाच देखाइरहेछन्, मान्छे मारिरहेछन्, भ्रष्टाचार गर्न केही बाँकी राखेको छैन। तिमीहरूको चुत्या केपी ओली र आर्जु राणी हिजो सरकारमा भएका बेलामा मान्छे बेचेको छ, तिमीहरू बोल्छौ? छ्याप छ्याप्ती भ्रष्टाचारको फाइल अडियो भिडियो छ्याप छ्याप्ती हुँदा हुँदै आज जेलमा पुर्याएको भोलि छोडिरहेछन्। सर्वोच्च जस्तो न्यायालयमा एउटा न्याय दिने न्यायको मूर्ति भएको ठाउँमा राजनीतिको नाङ्गो नाच देखाइरहेछन्। ऊ सपना प्रधान मल्ल एमालेको झोलेनीले गर्दाखेरि त्यहाँ पुगेको हो। उहाँ उसलाई नराख्दाखेरि रोएर मरिरहेछन्। रोएर मर्थ्यो भने 6 जनाका नाम किन राखेको? एकैजनाको राखेर लालमोहर हान्नु नि, के हेरेर हो त तिमीहरूले? तेरीमा बेइज्जती हो, भुकेर बस्छन्। छक्क पर्नु कस्तो खालको कुरो गर्छौ हौ तिमीहरू? ऊ सुशीला कार्की हिजो तिमीहरू नै हो, यता रमेश लेखक र ऊ के अरे के हो वर्षमान पुनको उनीहरूले भनेका आधारमा 12 बजी राति एमाले र काङ्ग्रेसका 80 जना झोलेहरूलाई न्यायाधीशमा नियुक्ति गरेको। यसलाई के भन्छौ तिमीहरूले? यसरी नाङ्गो नाच देखाएका छौ, तिमीहरू भुक्छौ, तिमीहरूको दाँत झर्नु नपर्छ नि एकैचोटिमा चुत्या हो। हाम्रो बालेन्द्र शाहको खेदो नगर नि लुगामा,